हे नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेषतः आज पनि एउटा मासिक राशिफल नै लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि कालपुरुषको यानि कि आठौं राशि वृश्चिक राशि। त मेरा आदरणीय प्यारा प्यारा वृश्चिक राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष गरेर यो 10 देखि 15 मिनटको भिडियो छ, जम्मा यति मिनट समय तपाईँले अवश्य पनि निकाल्नुहोला। अवश्य पनि एकान्तमा गएर एकाग्रचित्त भएर ध्यानपूर्वक यो भिडियो सुनिदिनु होला। यो घाममा यो पसिनाको धारा लगाएर गर्मीमा हजुरहरूको लागि नै तयार पारेको छु। विशेष भिडियो छ जुन कि मेष राशिबाट सूर्य भगवानले मेष राशि पार गरेर ग्रहको राजा अत्यन्तै आत्मबल कारक यो कारक यस्तो भगवान सूर्यदेव तपाईँको वृष राशिमा, किनकि हरेक महिना सूर्यदेवले एउटा राशिमा 30 दिन गोचर गर्ने भएको कारणले गर्दा भगवान सूर्यदेवले राशि परिवर्तन गरिसक्नु भएको छ र मेष राशि पार गरेर अब वृष राशिमा एक महिनासम्म तपाईँको रहनुहुनेछ। अबको 30 दिन तपाईँको लागि विशेष फल रहेको छ। र जुन वृश्चिक राशि यानि कि तपाईँको अत्यन्तै महत्त्वपूर्ण राशि, कालपुरुषको समयचक्रको जलीय राशि, स्थिर राशि र विशेष गरेर जल तत्त्व राशि। त जल तत्त्व राशि भएको कारणले गर्दा यो चन्द्रमानको कुण्डलीको आधारमा राशिफलको आधारमा तपाईँलाई मैले तपाईँको यदि शुद्ध नाम अनुसार नक्षत्र अनुसार यदि तपाईँको वृश्चिक राशि हुन गएको छ भने अवश्य पनि हजुरहरूले यो भिडियो विशेष सुनिदिनु होला, किनकि हजुरहरूको लागि नै विशेष तयारी छ। र विशेष गरेर राशि लग्नबाट तपाईँको जहिले पनि राशि लग्नबाट जुन वृष राशिमा जब सूर्य आउँछन् तब तपाईँको किनकि राशि लग्न तपाईँको हुन्छ वृश्चिक लग्न, जुन राशि हुन्छ त्यही तपाईँको राशि कुण्डलीमा तपाईँको त्यही लग्न हुन जान्छ र त्यही लग्न हुनुको आधारमा तपाईँको सातौँ स्थानमा यानि कि तपाईँको दाम्पत्य जीवन, वैवाहिक जीवन सुख, ससुराली पक्षको सुख, श्रीमतीको सुख, श्रीमानको सुख, या विशेष गरेर कुनै पनि पार्टनर क्षेत्रमा तपाईँले कुनै पनि यस्ता कामहरू, बिजनेस, लघु उद्योगहरू, घरेलु उद्योगहरू खोल्न चाहनुहुन्छ कि गरिरहनु भएको छ अथवा गर्ने सोचमा हुनुहुन्छ भने, या विशेष गरेर कुनै पनि साना साना यस्ता वैदेशिक यात्राहरू, सोसल मिडियाहरू या घुम्ने डुल्ने खालका यस्ता सप्लायर्सका कामहरू, सेल्सम्यानका कामहरू कुनै व्यापारिक दृष्टिकोणमा तपाईँ हुनुहुन्छ भने अवश्य पनि तपाईँको दैनिक जीवन यात्रा, मदन क्रीडा, यौन सुख, सबै कुराको तपाईँको सुख स्थान हेर्ने यो सातौँ स्थानमा भगवान सूर्यदेव, त्यो पनि तपाईँको राशि लग्नबाट दशम भावको कर्म भावको स्वामी भएर जुन क्रियमाण कर्म, यो समयमा तपाईँले कस्तो कर्म गरिरहनु भएको छ, कस्तो कर्म गर्न तपाईँलाई ग्रहमण्डलबाट तपाईँलाई कस्तो प्रेरित भइरहेको छ, तपाईँद्वारा दिमागमा के कुरा फुरिरहेका छन्, के कुरा गर्न मन लागिरहेको छ, यदि सरकारी नोकरी खानुभएको छ भने कस्तो अवस्था हुन्छ, कुनै नयाँ बिजनेस व्यापार गर्न खोज्नु भएको छ भने कस्तो हुनेवाला छ, यो सम्पूर्ण जानकारी आज म तपाईँलाई विशेष गराउनेछु। किनकि विशेष कर्म भावको समय भएर आफ्नो स्थानबाट दशम टु दशम यो भावात भावात नियम अनुसारले पनि अत्यन्तै महत्त्वपूर्ण योग हुन्छ। जुन घरको मालिक सूर्य हो दशम घरको, र आफ्नो स्थानबाट दशम स्थानबाट दशम स्थानमा गएर जुन सप्तम भावमा बस्नु अत्यन्तै महत्त्वपूर्ण स्थानमा छ। एक प्रकारले यहाँ तपाईँलाई दुई प्रकारको यहाँ योग बनेको छ, किनकि सकारात्मक र नकारात्मक हरेक चिजमा हुँदो रहेछन्। यहाँ पनि तपाईँको पनि त्यस्तै बनेको छ। एकतर्फ त तपाईँ अहिले त्यत्तिकै पनि वृश्चिक राशिहरू जति पनि हुनुहुन्छ चतुर्थ अढैयाको दौरमा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि कतिपय कुराहरू राम्रा योगहरू कति गुरुहरूले बताउनु भएको छ होला, तर पनि कतिपय राम्रा हुनुपर्ने ठाउँमा कसै कसैको भाग्यमा नै त्यस्तै सुख लेखेको छ, जन्मकुण्डलीमा नै तपाईँको शनि बलवान छ या कुनै पनि त्यस्ता विशिष्ट किसिमका राजयोगहरू बनेका छन् भने त जस्तै अवस्थामा पनि तपाईँलाई केही न केही तपाईँलाई राम्रै फल मिल्ने हुन्छ। तर सबैलाई भाग्य सबैको राम्रो त नहुन पनि सक्छ, सबै सर्वगुण सम्पन्न कोही पनि हुनुहुन्न। त्यस कारणले गर्दा कहीँ न कहीँ तपाईँको कुण्डलीमा पनि शनि खराब हुन सक्छ, सूर्यदेव खराब हुन सक्नुहुन्छ। यस कारणले यो महिनामा पनि तपाईँलाई केही कुरा राम्रा केही कुरा नराम्रा यहाँ बनेका छन् र राम्रा कुरा म तपाईँलाई सुरुमा बताउँछु, किनकि सबैले राम्रै सुन्न चाहनुहुन्छ, मिठै खान चाहनुहुन्छ, तर कहिलेकाहीँ हामी बाध्यतामा पर्छौँ र राम्रै कुरा देखेको कुरा भन्नै पर्ने हुन्छ। कतिपयले भिडियो सुन्नुहुन्न, रुचाउनुहुन्न नराम्रो कुरा भनिदिँदाखेरि, तर तपाईँलाई सजग बनाउने हाम्रो अभिप्राय हो, ज्योतिषीको धर्म हो। किनकि कसैलाई पनि राम्रो भन्दैमा कसैले डराउन दिएको भनेर तर्सिनु पनि हुँदैन। तपाईँहरूको समय नै त्यस्तै चलिरहेको छ भने त्यो कुराको अवगत गराउने वाला तपाईँको शुभचिन्तक हो हामी त। र विशेष गरेर यो समयमा पनि तपाईँलाई यहाँ दुई कुरामा तपाईँ सावधान हुनुपर्ने हुन्छ। सकारात्मक पक्ष तपाईँको के छ भने दशम भावको मालिक भएर मैले भनिहालेँ तपाईँलाई कर्म क्षेत्रको मालिक सूर्यदेव ग्रहको राजा, तपाईँको राजनैतिक क्षेत्र अत्यन्तै मजबुत हुन सक्नेछ। तपाईँको व्यापार पनि तपाईँको राम्रो हुनेछ। दैनिक रोजगार, बिजनेस, व्यापार, नोकरी, व्यवसाय, पेसामा तपाईँलाई कुनै पनि आफ्नो कर्म क्षेत्र सम्बन्धी तपाईँले यो समयमा कुनै पनि प्रकारको चिन्ता लिनु पर्दैन। चाहे पार्टनर काम होस्, चाहे तपाईँ एक्लै सिङ्गल काम गर्नुभएको छ, चाहे तपाईँले सरकारी नोकरी गर्नुभएको छ, चाहे तपाईँले बिजनेस व्यापार गर्नुभएको छ, चाहे स्वदेशमा हुनुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ, चाहे कहीँ पनि तपाईँ हुनुहुन्छ, आफ्नै जन्मभूमिमा या जन्मस्थानबाट स्थानीय आफ्नै देशको पनि कुनै अन्य सहरमा, जिल्लामा, कुनै कुनै क्षेत्रमा तपाईँ हुनुहुन्छ भने र विशेष गरेर सरकारी क्षेत्रमा लोकसेवा सम्बन्धमा यदि स्थायी जागिरहरू तपाईँले गर्नुभएको छ या कुनै लिमिटेडमा तपाईँ काम गर्नु, आफ्नो कम्पनीको डाइरेक्टर त्यस्तै के हुनुहुन्छ, सानोदेखि ठुलो लेभलसम्मको हिसाब किताबमा तपाईँले आफ्नो मिलाएर बुझ्नु होला लेभल। तर समग्रमा हुनुपर्दा आफ्नो आफ्नो स्थिति अनुसार, तपाईँको आफ्नो आफ्नो परिस्थिति अनुसार, स्थिति अनुसार तपाईँलाई बहुतै राम्रो, यहाँ बहुतै राम्रो हुने खालको योग बनेको छ। ठुला ठुला अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। यदि तपाईँ नोकरीमा हुनुहुन्छ भने तपाईँको स्थायी जागिर पनि हुन सक्ने सम्भावना रहेको छ। र प्राइभेट गर्दै हुनुहुन्छ, स्थायीको लागि तपाईँ अप्लाई केही प्रयासरत भइरहनु भएको छ, गरिरहनु भएको छ भने पनि सम्भावना तपाईँको लागि केही न केही राम्रो फल मिल्ने, यहाँ कुनै न कुनै अवसर, केही न कुनै राहत, या त सेलरी बढ्ने, या त प्रमोसन हुने, या थाहै हुने, केही न केही तपाईँको यहाँ योग राम्रै खालको योग यहाँ बनेको छ यदि जागिर पेसामा पनि। र यदि आफ्नै तपाईँले नयाँ कुनै बिजनेस व्यापार गर्नुभएको छ भने पनि मनाइके यो बेलामा तपाईँले राम्रो आम्दानी कमाउन सक्नुहुनेछ। अत्यन्तै राम्रो तपाईँलाई सफल अफरहरू आउन सक्नेछन्। ठुला ठुला मान्छेहरूको सम्पर्क तपाईँलाई बन्न सक्नेछ। त्यो पनि विशेष गरेर सरकारी किसिमका ठुला ठुला सरकारी नोकरीमा क्षेत्रमा आबद्ध रहनुभएका, सरकारी पहुँच बनाउनुभएका यस्ता वरिष्ठ समाजका गण्यमान्य विद्वतजनहरूबाट, सज्जनजनहरूबाट तपाईँलाई विशेष लाभ यहाँ प्राप्त हुने योग बनेको छ। यो सूर्यदेवले तपाईँलाई आत्मबलमा प्रदान गर्नेछन्। कसैसँग झुक्न मन लाग्दैन, डराउन मन लाग्दैन, साहस, हिक्मत, पराक्रम, ऊर्जामा तपाईँलाई वृद्धि हुनेछ। अत्यन्तै राम्रो एउटा आफ्नो निर्णय तपाईँले स्वयं आफै लिन सक्नुहुनेछ। र ससुराली पक्षबाट पनि सामान्य तपाईँलाई लाभ यहाँ हुने नै छ। श्रीमान अथवा श्रीमतीको तर्फबाट पनि तपाईँलाई केही न केही लाभ यहाँ हुने नै छ। तर यसको साथसाथमा अब नकारात्मक पक्ष के छ भने कतै न कतै सूर्यदेव शत्रुको घरमा, शुक्रदेवको घरमा, किनकि सूर्य र शुक्रको सम्बन्ध त्यति राम्रो हुँदैन। त्यसैले कारणले गर्दाखेरि सप्तम भावबाट तपाईँको काम, क्रीडा, ससुराली पक्ष, श्रीमान श्रीमतीको सम्बन्ध, ससुराल साला सालीहरू, यो सबै कुरा तपाईँको दाम्पत्य जीवन क्षेत्र, पार्टनर क्षेत्र यहीँबाट हेरिने हुँदाखेरि कहीँ न कहीँ शत्रु राशिमा आएर एउटा क्रूर ग्रह सूर्यदेव यहाँ आउँदै गर्दाखेरि, यहाँ बस्दै गर्दाखेरि यो ज्येष्ठको महिनाभरि तपाईँहरूलाई कुनै न कुनै प्रकारबाट दाम्पत्य जीवनमा अलिकति समस्या, या त तपाईँहरूको खटपट चलिरहन सक्छ कुनै विषयलाई लिएर, कुनै संवाद विवाद या कुनै वाद विवाद मतभेद तगडा तरिकाले हुनसक्छ, या भकाभक तपाईँको एकदम कुटाकुट पनि हुन सक्ने सम्भावना यहाँ रहन्छ। यदि अलिकति ख्याल गर्नु भएन र कुण्डलीमा तपाईँको अलिकति कुण्डलीमा पनि त्यस्तै किसिमको सप्तम भाव अलिकति अशुभ तरिकाले पापी ग्रह त्यहाँ बसेको छ, आक्रामक ग्रहहरू त्यहाँ गएर बसेका छन् भने अवश्य पनि बोलचाल बन्द हुने, मारपिटसम्म हुन सक्ने पनि यहाँ सम्भावना रहन्छ। तर यदि राम्रै अवस्थामा, नर्मल अवस्थामा तपाईँको ग्रहहरू बसेका छन् भने त्यस्तो जातिविधिसम्म नहोला। तर पनि कहीँ न कहीँ अलिकति मनमुटाव, खिन्नता, केही न केही अलिकति मनमा केही न केही हीन भावना, उदासीनता अवश्य पनि हुनेछ। र साथसाथमा यदि राम्रो मिल्ती भइरह्यो, कुनै पनि प्रकारको समस्या आएन भने पनि कहीँ न कहीँ अन्यत्र विषयमा गएर तपाईँलाई स्वास्थ्यमा एउटा न एउटा घर परिवारमा या श्रीमान श्रीमतीमा कुनै न कुनै सदस्यको स्वास्थ्यमा अत्यन्तै प्रतिकूल अवस्था पर्न सक्नेछ। कुनै न कुनै प्रकारको बिमारी, नयाँ रोग या समस्या, आलस्यपन, ग्यास्ट्रिक, पेटको समस्या, आँखाको समस्या, ढाड दुख्ने समस्या, कुनै पनि हड्डी सम्बन्धी, जोर्नी सम्बन्धी तपाईँको दाँतहरू, नसा, स्नायु तन्त्र चिडचिडो खालको तपाईँको स्वभाव हुनसक्छ, रिस उठ्न सक्छ बढी मात्रामा, ब्लड प्रेसर हाई हुनसक्छ र साथसाथमा कहीँ न कहीँबाट हार्ट अट्याक जस्तो खालको, दिलको बिमारी जस्तो खालको तपाईँलाई श्वास प्रश्वास सम्बन्धी पनि सामान्य समस्या नरहला भन्न सकिन्न। र साथसाथमा यदि पार्टनर क्षेत्रमा कुनै काम गर्नुभएको छ भने पार्टनर क्षेत्रमा पनि केही विवादित स्थिति आउन सक्छ। कहीँ न कहीँबाट तपाईँलाई थोरै यहाँ कुनै शङ्का अपशङ्काको विषयलाई लिएर अलिकति विवादित विषयवस्तु बन्न सक्छ या थोरै नोक्सान पनि हुन सक्छ या स्थान परिवर्तन, स्थानान्तरणको योग यहाँ बन्न सक्ने सम्भावना रहेको छ। र कतै न कतै तपाईँलाई गुप्ताको बिमारी, पिसाबजन्य सम्बन्धी, पिसाब पोल्ने समस्या, यौनजन्य समस्या, स्तम्भन शक्तिको कमी, श्वेत प्रदर महिलाहरूलाई या पुरुषहरूलाई नपुंसकता, स्तम्भन शक्तिको कमी, शीघ्र पतन, कुनै न कुनै प्रकारको तपाईँलाई यहाँ समस्या, यौनजन्य समस्याहरू पनि आउन सक्नेछन्। र महिला समुदायबाट अलिकति कहीँ न कहीँबाट केही न केही तपाईँलाई सामान्य पिरलो या ससुराली पक्षबाट केही न केही हल्का समस्या पनि आउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि भगवान श्री सूर्यदेवको सूर्य नारायणलाई ओम घृणि सूर्याय नमः भनेर नित्य तपाईँले सक्नुहुन्छ भने एक माला नत्र 5 मिनट 10 मिनट जति सक्नुहुन्छ। माला छैन भने पनि पूर्व अथवा उत्तर फर्केर, विशेष गरेर सूर्य भगवानको लागि त बिहानको समयमा तपाईँ पूर्व नै फर्केको अझ राम्रो हुन्छ। यसरी तपाईँले ध्यानपूर्वक एकान्त समयमा पहिला सूर्यलाई अर्घ चढाइदिनु होला। तामाको लोटामा अथवा रातो प्लास्टिकको छ भने पनि रातो लोटामा सूर्यदेवलाई तपाईँले बिहानको लाली उदाउँदै गरेको सूर्यलाई तपाईँले सूर्यलाई ओम घृणि सूर्याय नमः भनेर जल चढाइदिनु होला। र आफ्नो नित्य कर्म पश्चात गायत्री मन्त्र अथवा कुनै आफ्नो तपाईँ नित्य पूजा जे गर्ने गर्नुभएको छ आफ्नो कर्म भइसकेपछि एकछिन आधा घन्टा 10 मिनट 5 मिनट जति सक्नुहुन्छ एक माला अथवा माला छैन भने पनि कमसेकम समयको अन्दाज के छ भने कमसेकम 10 मिनट भए पनि आनन्दपूर्वक तपाईँले एकाग्र चित्तले ओम घृणि सूर्याय नमः, ओम घृणि सूर्याय नमः भनेर तपाईँले सूर्यको एकदम राम्रो तरिकाले आनन्दसित नआत्तिकन 10 मिनट सूर्यको मन्त्र जप्नुभयो भने यी सबै समस्याहरूबाट तपाईँलाई धेरैभन्दा धेरै कमहरू हुन सक्छन्। अरिष्ट ग्रहहरू अन्य पनि कुनै पनि प्रकारको अरिष्ट ग्रहहरू छन् भने कुण्डलीमा त्यो अरिष्ट ग्रहको शान्ति तपाईँलाई हुन सक्नेछ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर भिडियो सुन्दै गर्दा मैले भनेको कुराहरू केही न केही कुरा तपाईँलाई पुगेको जस्तो लागेको छ भने अथवा केही कुरा मैले अझै पनि भन्न छुटाएको जस्तो लागेको छ या तपाईँलाई कुनै कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही कुरा मनमा जिज्ञासा पलाएको छ भने अवश्य पनि हजुरहरूले निर्धक्क भएर सोध्न सक्नुहुनेछ। यसको लागि सकभर कमेन्टमा भन्दा पनि तपाईँले भिडियो पुरा सुनेर बुझेर त्यसको नियमहरू जानेर बल्ल तपाईँहरू वाट्सएपमा आइदिनु होला। र वाट्सएप नम्बर हजुरहरूले स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन नेपालकै एनसेलकै नम्बर रहेको छ, अत्यन्तै सजिलो छ, जुन कि 98 27 43 43 43 यानि कि 9827434343 यो नम्बरमा तपाईँ यदि नेपालमै हुनुहुन्छ भने डाइरेक्ट यो नम्बरमा तपाईँले सेभ गरेर वाट्सएप अथवा इमोमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। विशेष गरेर मैले इमोभन्दा पनि वाट्सएप नै बढी चलाउने भएको कारणले गर्दा वाट्सएपमै तपाईँ आइदिनु भयो भने अत्यन्तै मलाई सहज हुनेछ, तपाईँलाई पनि सजिलो हुनेछ। र विशेष गरेर डाइरेक्ट यदि फोन यो नम्बरमा फोन भने नगर्नु होला, किनकि म यति बेला अहिले नेपालमा छैन, इन्डियामा छु। र हजुरहरू पनि नेपालभन्दा बाहिर इन्डियामा हुनुहुन्छ या कोही विदेशमा हुनुहुन्छ भने पनि अवश्य पनि +977 कोड नम्बर लगाएर मात्र यो नम्बरलाई सेभ गर्नुभयो भने अवश्य पनि हजुरहरूले वाट्सएपमा मलाई सजिलै प्राप्त गर्न सक्नुहुनेछ। र त्यहाँ आइसके पश्चात तपाईँ हाम्रो भलाकुसारी त्यहीँ नै हुनेछ। र सामान्य तपाईँले यो अहिलेको समय, अहिलेको महत्त्वपूर्ण यो बिजी लाइफमा, किनकि गुरु दक्षिणा पनि तपाईँले अनलाइन पेमेन्ट गर्नुपर्ने नै हुन्छ। यसको लागि म तपाईँलाई खाता नम्बर, क्युआर कोड तपाईँलाई वाट्सएपमा उपलब्ध गराउने नै छु। र हजुरले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या फेस रिडिङ देखाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले आवश्यक पर्ने वस्तुहरू तपाईँले दिन सक्नुहुन्छ। यदि चिना टिप्पणी कुण्डली देखाउन चाहनुहुन्छ भने अवश्य पनि हजुरलाई यदि तपाईँको बनी बनाएको चिना टिप्पणी छ भने त्यसको फोटो पनि पठाउन सक्नुहुन्छ। नत्र यदि चिना टिप्पणी छैन, तपाईँलाई आफ्नो मिति सबै याद छ भने अवश्य पनि हजुरले आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय र जन्मको स्थान यदि हजुरले त्यहाँ लेखेर अथवा भोइस मार्फत तपाईँले जानकारी गराउन सक्नुहुनेछ। र साथसाथमा कुनै पनि आफ्नो अमूल्य समस्याहरू छन्, कुनै पनि अमूल्य जिज्ञासाहरू छन्, सुझाव सल्लाह सुझाव दिनुपर्ने छ भने अवश्य पनि दिन नबिर्सनुहोला। र विशेष गरेर तपाईँलाई कुनै पनि त्यस्तो जीवनमा केही समस्या छ, आफ्नो बारेमा तपाईँले केही जान्न चाहनुहुन्छ, या कुनै आफन्तको बारेमा या कसैको कुण्डली मिलान गर्न चाहनुहुन्छ, विवाहको लागि कुण्डली म्याच मेकिङ गराउन चाहनुहुन्छ, या कतै न कतैबाट तपाईँका काम धन्दाहरू ठप्प भएका छन्, काम रोकिएको छ, बिग्रेको छ, कारोबार ठप्पै छ, कहीँ न कहीँ अशान्ति छ घरमा, पैसा जति कमाएर ल्याए पनि सुख शान्ति बनेको छैन, विवाहमा समस्या आइरहेको छ, दाम्पत्य जीवनमा समस्या आइरहेको छ, प्रेममा सफलता मिलेको छैन, धोकै धोका मिलेको छ, कहीँ न कहीँबाट काम धन्दा मिलेका छैनन्, विदेश जान भनेर तयारी गर्नुभएको छ, म्यानपारले पासपोर्ट फसाएर राखेको छ, पैसा ऋणमा डुब्नु भयो, अनेक पैसा लगाउनु भयो, फसाउनु भयो, तर न पैसा उठ्छ न काम बन्छ, यस्तो अवस्थामा हुनुहुन्छ। अथवा कहीँ पनि कुनै बिमारी अवस्थामा हुनुहुन्छ, या कहीँ न कहीँबाट तपाईँलाई कुनै पैसा फँसिएको छ, उठेको छैन, या कसैले जादु टुनामुना गरिदिएको शङ्का छ, कुनै पितृ बिग्रेको शङ्का छ, कुण्डलीमा कुनै पनि यस्ता माङ्गलिक दोषहरू बनेका छन्, कालसर्प दोष बनेको छ या पितृदोष बनेको छ भने तपाईँले कुनै पनि ग्रह शान्ति, स्वस्ति शान्ति, पितृ शान्ति, पितृमुक्ति, कुनै पनि यस्ता अनुष्ठान, नारायण बलि, पितृपिण्डी केही पनि गराउन चाहनुहुन्छ, कुनै पनि कर्मकाण्डीय अनुष्ठान केही गराउन चाहनुहुन्छ, आफ्नो स्वस्ति शान्ति गर्न चाहनुहुन्छ, आफ्नो भविष्य उज्जवल गराउन चाहनुहुन्छ, आफ्नो बारेमा पुरा जान्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा आएर हजुरले आफ्नो जिज्ञासा, समस्या र आफ्नो परिचय राख्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ, पहिलोपटक तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू तपाईँले यहाँबाट सधैँ यस्ता प्रकारका प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने नै छ। 1700 भिडियो पुग्न लागिसकेका छन्। अवश्य पनि च्यानलको भिडियो लिस्टमा या प्लेलिस्टमा गएर तपाईँले भिजिट गर्नुहोला। आफूलाई मन परेका टपिकमा, शीर्षकमा तपाईँले भिडियो हेर्दै जानुहोला, चेक गर्दै जानुहोला। अवश्य पनि तपाईँलाई मनपर्ने कुनै न कुनै विषय तपाईँले अवश्य पनि पाउनु हुने नै छ। र विशेष गरेर तपाईँ कुनै पनि यस्तो समस्यामा हुनुहुन्छ भने अब पिर मान्नु पर्दैन, जहाँ समस्या छ त्यहाँ समाधान पनि हुन्छ। भगवान्को कृपाले ग्रहको स्वस्ति शान्ति गरिसकेपछि, तपाईँको कुण्डली हेरिसकेपछि जुन प्रकारको तपाईँलाई समस्या छ त्यही किसिमबाट तपाईँलाई फुकफाक गर्नुपर्ने छ कि ताबिज बनाएर लगाइदिनु पर्ने छ कि अनलाइन पूजा, सामान्य प्रत्यक्ष पूजा या कुनै अनुष्ठान के लगाउनुपर्छ, तपाईँलाई के गर्नुपर्छ, कुन तरिकाले तपाईँको समस्या समाधान गर्ने हो, हर प्रयास तपाईँलाई गरिनेछ र तपाईँको समस्या समाधान हुनेछ। अवश्य पनि एकपल्ट सम्पर्कमा आउनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र यदि भिडियो मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट र धेरैभन्दा धेरै माझ भिडियोलाई पुर्याइदिनु होला, सेयर गरिदिनु होला। र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि एउटा सब्सक्राइब पनि गरिदिनु होला भन्दै र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला भन्दै बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।